कुनै शक्तिले उनलाई कारवाही गर्न सक्दैन। सेयर लिएको कति 25 लाख 50 लाख, 50 लाख सेयर त यहाँ कतिजना छ, कतिजना छ। रवि लामिछाने आफै भन्छन्, उनको पनि मुद्दा छ नि त, आरोपित मात्रै हो, ऊ पनि लडिरहेछ नि त। चीन र भारत मिलेर नेपालप्रति नीति बनाउँछु भन्नेहरू पनि बालेन्द्रजीको हजुरिया गर्दैछन्। तपाईँ यो कुरा तपाईँलाई क्लियर भनिदिन्छु। नेपाल पहिले दुई ढुङ्गा बिचको तरुल थियो, अब तीन ढुङ्गा बिचको तरुल भयो। त्यो तीन ढुङ्गा भनेको सात समुद्र पारीको एउटा अमेरिका पनि हो भनेर उहिले भनिसकेको क्या अशोक मेहताले। पोखरा एयरपोर्टको 14 अरब रुपियाँ कसले खायो? प्रधानमन्त्रीले पाएन होला, अर्थमन्त्रीले पाएन होला, त्यो पर्यटनसँग सम्बन्धित मन्त्रीले पाएन होला, ठेकदार अथवा त्यो बिचौलियाहरूले पाएन होला, ब्रह्मलुटै गरे नि त। त्यस्ता त्यस्ता 14 अरबवाला त कति छन् कति छन् नेपालमा, होइन? सुदन गुरुङलाई यो सरकारले कारवाही गर्न सक्दैन अथवा राजसपाले चाहिँ कारवाही गर्न सक्दैन। नेपाल देशले नेपालीले सञ्चालन गरेको देश हो र यो। बिहारको मुख्यमन्त्रीले भनेको कुरा एकदम आपत्तिजनक छ, राजनीतिक संस्कार उनमा छैन भन्ने देखियो। अनुसन्धानको दायरामा सबै 3 करोड नागरिक नै आउनु पर्यो। अनि गृहमन्त्री त के हुन् र, उसले पनि आउनु पर्यो अनुसन्धान। उसले लिएको छु भनिसकेको छैन बाबा, के को अनुसन्धान? अनि त्यो सेयर लिन नपाउने भन्ने हुन्छ? राजनीति हो, त्यही भएर त राजनीति हो त। राजनीतिमा त चलखेल त गर्छन् मान्छेले, राजनीति गर्नु दिनुहोस् न, बोल्छन्, विरोध गर्छन्। कसैको निधारमा लेखेको होइन यो, एकदम डिप स्टेटको मान्छे भनेर लेखेको हुँदैन कसैको पनि। अरू गृहमन्त्रीहरूको, अरू मन्त्रीहरूको पुरानाहरूकोसँग तुलना गर्दाखेरि उनको यो 50 लाख भनेको केटा खेल्ने खेल मात्रै हो, यो के अरे विरोधको लागि विरोध गरिएको मात्रै हो। कसको नजरमा को गद्दार, कसको नजरमा को गद्दार, हाम्रो नजरमा ती दुवै गद्दार पनि हुन सक्छन् होइन। यही सेयरकै कारण चाहिँ उनीहरू राजीनामा दिनुपर्ने अवस्था चाहिँ होइन।
हजुर।
सोभिउ चाहिन्छ स्वतन्त्र विद्यार्थी युनियन। म त 33 वर्ष क्याम्पस पढाइरहेको छु होइन। जसरी सभामुख सादा मान्छे चाहियो, सभामुखलाई तपाईँ राजीनामा दिन लाउनु छ त सांसदबाट, होइन भन्नु त, राष्ट्रपतिलाई सांसदबाट राजीनामा दिन लाउनु छ त सादा मान्छे भएकोले। त्यस्तै सोभिको सभापति पनि सादा मान्छे हुनु पर्यो के। नेपालमा भएका जति पनि आन्दोलन छ त्यो विद्यार्थीहरूले नै अग्रस्थान राखेर आन्दोलन सफल बनाएको छ। त 7 सालदेखिको अहिलेसम्म विद्यार्थीको चाहिँ ठुलो भूमिका छ। नेपालको राजनीति गर्ने संस्कारमै परिवर्तन गर्नुपर्छ क्या। राजसपाले विद्यार्थी सङ्गठन नबनाउने भन्यो है, जसो भएकोले के भयो भनेदेखि उनीहरूले लगभग लगभग दुई तिहाई ल्याए। अब दुई तिहाई ल्याइसकेपछि त नबनाउने भनेको जुन उनीहरूको नीति छ त्यो नीतिलाई त कानुनमै पनि पारित गर्नु पर्यो। पहिले अध्यादेश ल्याएर पहिले पारित गर्नु पर्यो, अनि त्यसपछि रोक्नु पर्यो क्या। ट्रेड युनियनको अधिकार अन्तर्राष्ट्रिय कानुन मानिसकेपछि अनि बालेन्द्र को कानुनले चाहिँ घर बसोबास गरेर बसिसकेका मान्छेहरूलाई विकल्प व्यवस्था गरिदिनु पर्ने अथवा मुआब्जा दिनुपर्ने कुराहरूमा चाहिँ संवेदनशील हुनुपर्छ सरकार। आउँदैछ भने थाहा पायो भने त्यहाँनिर मेरो निर्णय आउँदैन होला भनेर बसिरहेको हुन्छ नि, पछि घरमै थुतेर फाल्न थालेपछि बल्ल कुदाकुद गरेर जान्छन्। यो के हो त? देशकै चाडा जिल्ला देश छ नेपाल, नेपाल त एउटै हो नि त, सबै ठाउँमा सेम समान कानुन हुनुपर्ने होइन र? चिनेको छ भने छोडिदिने, अनि कमिसन आएको छ भने छोडिदिने, होइन भनेदेखि पेलेर खाल्टोमै हालिदिने। यो चाहिँ गलत हो क्या। म सुरुमा झस्केको, म फर्स्ट टाइम जब म त्यो आइलिङको काम गर्न गएँ, यसो कर हेर्छु, रोड कर पनि छ, पुल कर पनि छ। अनि मैले पुल कर भनेको अर्कै केही होला भनेको त त्यही रोडमा भएको पुलको कर अरे क्या। म नेता भएको पो मैले यस्तो रोड कर र पुल कर, पुल कर चाहिँ हटा भने भन्थेँ नि त होइन। अहिले भ्रष्टाचारको लागि कारवाही गर्नको लागि 100-200वटा फाइल तयार गरिसकेको छ उनीहरू भटाभट। तपाईँ हेर्नुहोस्, एक महिनाभित्र त्यो रियाक्सन आउँछ। फाइल अगाडि आउन आँटो भनेर उसलाई चाहिँ माइनस गर्न खोजेका। तर म के भन्छु भने त्यो यस्तो शक्ति हो जुन शक्तिले उनलाई गृहमन्त्री बनाएको छ, त्यो शक्तिले उनलाई त्यहाँबाट हटाउन रवि लामिछानेले सक्दैन। मैले त्यो बालेन्द्रले मात्रै हो सक्ने। विदेशी शक्तिको आडमा स्वदेशी शक्ति हो, यति बुझ्नु अब। के मिसफायर भएको छ? मुद्दा चल्दैछ, तपाईँले के अदालतले बाहिरै राखेर मुद्दा चलाउनु भनेर दिएको आदेश हो वा सफाइ दिएको हो त अदालतले?
हो।
पढ्नु भएको छ तपाईँले निर्णय, अनि मान्छेले बेकुफ बनाउँछन्। यसो हेरेको सबै पहाडे कागजमा लेखेको छ पुरा डोकोभरि। म त केही तरकारी ल्याएँ कि बुढाले भनेको त होइन रहेछ, कागजै कागजै डोको भरिएको छ। यो त जीवनमा पहिलोपल्ट देखेँ नि कागजले पहाडको भरेको।
आहा।
अनि बा यो के हो भनेको मेरो मिसिलहरू हो भन्नुभयो क्या। अनि के मुद्दाको अनि तारिक छ मेरो, त्यही भएर आएको। अनिखेर मिसिल सबै डोकामा बोकेर आउँदो रहेछ बुढा त, मिसिल डोकामा बोकेर आएको। मैले त के अरे यो त न्युज पो बन्छ भने मैले कान्तिपुर न्युज पनि लेखेको छु। मुद्दा पऱ्यो भने त्यो मान्छे उसको बसमा हुँदैन कि यो कहिले हुन्छ भने थाहै हुँदैन। फास्ट ट्र्याकमा गर्ने खालको 2 वर्षभित्र मुद्दा सबै मुद्दा क्लियर गर्ने, जुनसुकै मुद्दा पनि 2 वर्षभित्र क्लियर गर्ने खालको नियम बनाउनु पऱ्यो। 45 सालमा जब नाकाबन्दी भएको थियो, अञ्चलाधीशले मलाई बोलाएर जसरी पनि तस्कर गर भनेर मलाई भन्ने अञ्चलाधीश हो फेरि। अञ्चलाधीशले मैले फोन गराइदिएँ भन्छु मैले, हेर्नुहोस् है, चाहिएको र सरकारले तस्कर गरायो। हामी ड्रग्स ल्याउन दिँदैनौँ सर भन्छ उसले के, अब हतियार ल्याउन दिँदैनौँ, त्यो किन हामीले प्रहरीहरूलाई पनि भन्छौँ, यस्तो जुन राष्ट्रियताको कुरामा आघात पर्ने कुरा ल्याउन दिँदैनौँ। रोज थाना मुखपेट चलाउन सर लगाउने लुगाहरू त ल्याइदिनै पर्यो। त्यसैले हामीले ल्याएको, तपाईँ यहाँ बन्द गराइदिनुहोस्, तपाईँ न्युज लेखिदिनुहोस् है, यो जिल्लामा बन्द होला रे, तर अर्को जिल्ला त चलिरहेको छ। 100 रुपियाँ चाहिँ अब उहिलेको जमानामा लेखेको कानुनमा हो, जङ्गबहादुरको कानुन होला क्या त्यो चाहिँ, त्यतिकै पुरानो। अब चाहिँ कम्तीमा 1000सम्म ल्याउनु दिनुपर्छ। 100 रुपियाँ के आउँदैन त्यो? बोर्डरमा बसेर बोर्डरका कर्मचारीहरूले गरेका गतिविधिहरू मैले आफ्नै आँखाले निहालेको छु क्या।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
यो सरकार सुशासन दिन आएको अथवा भनौँ गठनको एक महिना करिबन पुग्दा नपुग्दै एकपछि अर्को गरेर जे अहिले विवादास्पद गतिविधिहरू सार्वजनिक हुन थालेका छन् डाक्टर साहब, कि अलि अगाडि श्रम मन्त्री स्वास्थ्य मन्त्रीले सचेत खानु पर्यो, अब प्रश्न गृहमन्त्रीमाथि खडा भयो कि विवादास्पद व्यवसायी दीपक भट्टसँग उहाँको एक खालको साझेदारी के हो डाक्टर साहब? यो प्रकरणले अहिले जग तातेको छ, गृहमन्त्रीले राजीनामा दिनुपर्ने परिस्थिति हो।
तपाईँले राजीनामै दिनुपर्छ भनेर त म भन्दिनँ, किनभनेदेखि अनुसन्धानमा चाहिँ ल्याउनुपर्छ। नेपाली काङ्ग्रेसले पनि अनुसन्धान गर भनेको छ, अरू अरू पार्टीले पनि अनुसन्धान गर भनेको छ र उहाँले एक किसिमको प्रारम्भिक आफ्नो स्पष्टीकरण दिएको अवस्था छ क्या। र पार्टीले हिजो किन उहाँको बारेमा छलफल गरेन त्यो थाहा भएन।
एजेन्डै थिएन भन्न थाले नेताहरू, ढाँट्न थाले क्या?
त्यही
अब
त मैले तपाईँलाई के भन्छु भनेदेखि सुदन गुरुङलाई यो सरकारले कारवाही गर्न सक्दैन अथवा रासोपाले चाहिँ कारवाही गर्न सक्दैन।
सुदन गुरुङलाई रासोपाले कारवाही गर्न सक्दैन, कसले कारवाही गर्छ त?
हो, सक्दैन। बालेनले व्यक्तिगत रूपमा चाह्यो भने कारवाही हुन सक्छ, त्यसबाहेक अरू कुनै शक्तिले उनलाई कारवाही गर्न सक्दैन।
कुनै शक्तिले कि देशभित्रका शक्तिले?
कुनै शक्तिले पनि, कतैबाट पनि। देशभित्र त तपाईँ नेपाल देशले नेपालीले सञ्चालन गरेको देश हो र यो।
कसले सञ्चालन गरिरहेछ त डाक्टर साहब?
अब तपाईँले 2+1 को रणनीति अन्तर्गत पनि हामी सञ्चालन गर्न पाए हुन्थ्यो भने हजुरिया गर्दैछन्। हेर्नु, 2+1 भनेको के? चीन र भारत मिलेर नेपालप्रति नीति बनाउँछु भन्नेहरू पनि बालेन्द्रजीको हजुरिया गर्दैछन्। तपाईँ यो कुरा तपाईँलाई क्लियर भनिदिन्छु। भनेपछि अब कसबाट सञ्चालित भनेपछि अशोक मेहताले के भनेको थियो? नेपाल पहिले दुई ढुङ्गा बिचको तरुल थियो, अब 3 ढुङ्गा बिचको तरुल भयो। त्यो 3 ढुङ्गा भनेको 7 समुद्र पारीको एउटा अमेरिका पनि हो भनेर उहिले भनिसकेको क्या अशोक मेहताले, जो चाहिँ त्यहाँको सुरक्षा प्रमुख पनि थियो होइन भनौँ न।
अब अशोक मेहताको भन्दा पनि अहिले बजार तातेको छ सम्राट चौधरीको अभिव्यक्तिले कि नेपाललाई काङ्ग्रेसले अलग राखो, यदि भारतको हिस्सा भएको भएदेखि त्यहाँ शान्ति हुन्थ्यो, यो हुन्थ्यो। बिहारका मुख्यमन्त्रीको यो खालको अभिव्यक्ति,
त्यसको मतलब उनीहरूले नै त्यहाँ अशान्ति गराइरहेको रहेछन् भने देखियो नि त, पुष्टि भयो। उनले उनको भनाइबाट पनि हामीले अशान्ति गराउन खोजेको, बालेन्द्रले चाहिँ त्यो हुन दिएन भने उसलाई हुटहुटी लागेको त हो त्यो मान्छेलाई, अरू के होला होइन? तपाईँले भन्नुभयो भने तर तपाईँले आरके यादवले लेखेको पुस्तकमा सन् 2015 समयमै तराईलाई भारतमा गाभ्ने भनेर इन्दिरा डक्ट्रिन भनेर लेखेको थियो, किताबमै लेखेको थियो, त्यसको फोटोकपी मसँगै छ।
यो खालको अभिव्यक्तिको।
तर त्यही किताबलाई नेपाली इङ्ग्लिसमा थियो पहिले, त्यही किताबलाई नेपालीमा उल्था गर्दा 2015 होइन 2025 बनाए। अब म तपाईँलाई के बताउँछु भने 2014मै नरेन्द्र मोदी त्यहाँ प्रधानमन्त्री नभइदिएको भए उनीहरूको त्यो सपना पनि पुरा गर्न खोज्दै थियो। मोदीले स्टप भनेर रोकिदिए। मोदीलाई धन्यवाद दिनुहोस्, त्यो तराई गाभ्ने कुरामा मोदीले नो भनेर नमानेकोले त्यसलाई 14मा भएपछि 15को त्यो रोक्यो, रोक्दै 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 गयो। अहिले फेरि आएर मोदी हुन्जेल सामरिक महत्त्वको लागि उतातिर लिपुलेक लिम्पियाधुरातिर के गरे, त्यसको लागि बालेन्द्रजीले के गर्छन्, अरूले त के गरेर एउटा नक्सा पास चाहिँ गरे, व्यवहारमा ल्याउन सकेनन्।
हजुर,
हामी त्यसमा चिन्तामा छौँ, के गरी सल्टिन्छ भन्ने सोचिरहेका छौँ। अब बालेन्द्र शाहले केही सोचिरहेको होला, भारत जान्छु जान्छु भन्दै तपाईँलाई अस्ति मैले भने भारत जाने हो भने 3-4वटा कुराहरू चाहिँ हेर्नुहोस् है पहिले, अनि मात्रै जानुहोस्, नत्र म ललिपप खुवाएर पठाइदिएला भन्दै थिएँ मैले। अब अहिले फेरि नभन्दै ऊ त्यहाँभन्दा अगाडि कता अमेरिका जाने भने तपाईँ अब मिडिया ट्रायल हो होइन। तर समग्रमा हेर्दाखेरि बिहारको मुख्यमन्त्रीले भनेको कुरा एकदम आपत्तिजनक छ, राजनीतिक संस्कार उनमा छैन भन्ने देखियो।
खैर अब त्यो त एउटा अब कुन प्रसङ्गमा कसरी भने अब त्यो हुन त त्यो विषयमा आगामी दिनमा उनले माफी माग्ने, एक खालको प्रष्टीकरण दिने त्यो अहिले देखिएको छैन। भलै त्यो अभिव्यक्ति अलिक पुरानो हो कि जेनजी आन्दोलन ताका भन्ने छ, तर त्यसले चाहिँ कुनै पनि देशप्रति उहाँहरूको सोचाइ चाहिँ के रहेछ त खास गरिकन हाम्रो देशप्रति, पाकिस्तानप्रति भन्ने खालको कुराहरूमा चाहिँ एक खालको त्यो प्रष्टीकरण पनि दिएको छ। तर डाक्टर साहब, यहाँनिर चाहिँ अहिले यो सरकार, यो सरकारको निर्माण, तत्कालीन जेनजी आन्दोलन, यी सबैलाई पुरानाहरूले एक खालको प्रश्न र अन्य कोणबाट पनि एउटा प्रश्नको घेराभित्र रहँदै गर्दाखेरि जसरी यो विवादको घेराभित्र यो सरकार भटाभट जाँदै गर्नु र सरकार विवादको घेराभित्र नगए तापनि अमेरिकाबाट सहायक विदेश मन्त्री नेपालमा आउनु, यी घटनाक्रमको तादात्म्यता कतै छ कि छैन डाक्टर साहब?
केपी ओली शेरबहादुर देउपा हुँदा आएका थिएनन् त्यहाँका मन्त्रीहरू, अनि अलि टाउको किन दुखाउनु?
आएका थिए।
केपी ओली आउँदा चाहिँ राष्ट्रवादी कुरा भयो, केपी ओलीको पालामा आउँदाखेरि चाहिँ अथवा शेरबहादुर देउपाको पालामा आउँदाखेरि चाहिँ ऊ भयो भने सबैका पालामा आएका छन्। अब
तर यो सरकारलाई गठनको विषयलाई लिएर हिजो आन्दोलनमा पनि बारबारादेखि लिएर अमेरिकाका कुराहरू लिएर जसरी चाहिँ एक खालको उचालिराखेको परिस्थिति छ, त्यो बिचमा अमेरिकाबाटै उच्च स्तरीय भ्रमण
त्यो तपाईँ एउटा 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 मान्छेले के भन्छन्, जेनजीलाई उचाले भन्छन् है, जेनजीलाई उचाले अमेरिकाले भन्छन्। म चाहिँ अमेरिकाले जेनजीलाई उचालेको होइन भन्छु। अमेरिकाले चाहिँ उनीहरूलाई सशक्तिकरण गरेको, सुशासनको लागि तिमीहरूले के गर्न लड्छौ हामी सहयोग गर्छौँ भने होला। सुशासनलाई त विश्व जसलाई पनि सहयोग गर्न अमेरिका तयार छ, डेमोक्रेट मुलुक हो, सुशासनको लागि है। फेरि यहाँ केपी ओलीको नाउँबाट अथवा अरू नेताहरूको नाउँबाट भ्रष्टाचारको चाङको फाइल तयार नभएको भए जेनजी आन्दोलनले के गर्थ्यो? यसो साइल ठोक्दैन, हाम्रो नेताहरू राष्ट्रवादी छन्, भ्रष्टाचार गर्दैन। तर संस्थागत भ्रष्टाचार गर्ने नेताहरूलाई जेनजीले बोकेर हिँड्छ। तपाईँलाई थाहा छ, इनफ is enough भनेको आन्दोलन चलाउनु पनि जेनजीहरू नै थियो नि त, हो। तर इनफ is आन्दोलन चलाउनेहरूको आन्दोलन कसरी स्थगित भयो त, कसरी रोक्यो भन्दाखेरि राष्ट्रिय गान गाएर सरकारलाई समर्थन गरेका थिए। थाहा छ नि तपाईँलाई त्यो माइतीघर मण्डलामा त्यतिखेर हेर्नुहोस्, त्यो दिन के थियो भन्दाखेरि संसदबाट के अरे सर्वसम्मतिबाट त्यो चुच्चे नक्सा पास हुँदै थियो। पास भएको दिन राष्ट्रिय गान गाएर ल राम्रो काम राष्ट्रवादी काम गर भनेर अब आन्दोलन नगर्नु स्थगित गरेको थिए। आखिर सपोर्ट त गरे हो नि त। तर राष्ट्रवादी काम गरेको देखाउने एउटा चस्स अनि जनतालाई वाह भन्ने, अनिखेर भ्रष्टाचार चाहिँ कुम्ल्याइहाल्ने। फेरि 14-14 अरब रुपियाँ पोखराको एयरपोर्टमा कुम्ल्याउँदाखेरि त लाज लागेन? चिनलाई पनि लाज लाग्नुपर्ने कुरा।
हो। अब अहिले चाहिँ गृहमन्त्रीमाथि जे खालका प्रश्नहरू खडा भएका छन् त्यसमा गृहमन्त्रीले राजीनामा स्वतस्फूर्त रूपमा, ओहो नैतिकताको जगमा हामीले राजनीति त्यो सिकाउन खोजेको, अब मैमाथि पनि प्रश्नहरू खडा भए, अनुसन्धान त हो, छानबिन त हो, लु भोलि निर्दोष भएपछि फेरि छँदैछ भनेर राजीनामा दिनुपर्छ कि पर्दैन
तपाईँ एउटा कुरो भन्नु त, सेयर लिएको कति 25 लाख 50 लाख, 50 लाख सेयर त यहाँ कतिजना छ, कतिजना छ, 20 20 त्यही त।
हो? अनि किन राजीनामा मागिराखेका, किन यो सामाजिक सञ्जाल तातेको के हो त त्यसो भए?
त्यो त त्यो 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 चाहिँ के भने विरोधी म आफू आफू फसेँ आफ्नो 50-50 अरब। तपाईँ दुर्गा प्रसाईलाई सोध्नुहोस् त, दुर्गा प्रसाईले कुन पूर्व प्रधानमन्त्रीको कति अरब रुपियाँ कुन ठाउँमा राखेको छ नि भन्दै हिँड्छ नि त, देख्नु भएको छ, सुन्नु भएको छ नि त। अब हामीले त हामीसँग सूचना त छैन, तर तपाईँले हेर्नुभयो भने पोखरा एयरपोर्टको 14 अरब रुपियाँ कसले खायो? प्रधानमन्त्रीले पाएन होला, अर्थमन्त्रीले पाएन होला, त्यो पर्यटनसँग सम्बन्धित मन्त्रीले पाएन होला, ठेकदार अथवा त्यो बिचौलियाहरूले पाएन होला, ब्रह्मलुटै गरे नि त। एउटा इक्जाम्पल दिएको, त्यस्ता त्यस्ता 14 अरबवाला त कति छन् कति छन् नेपालमा, होइन? अब त्यो सबै लुटेर खानेहरूले अरब अरब धान्दा हुने, उसले बिचरा सेयर लिएको पैसा, त्यो पनि सेयर लिएको पैसा कहाँबाट पैसा ल्याएको भनेर खोजबिन गऱ्यो भने त्यो उनले आफूले ऋण लिएको भनेर प्रमाण देखाइरहेछन्, होइन? अथवा त्यो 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 पनि के होला, अनुसन्धान गर्ने कुरा हो। तर अनुसन्धान नै नगरी 25-50 लाख रुपियाँकै कारणले पहिले राजीनामा दिए, पहिले थुन अनि सुन, पहिले सुन अनि थुन भन्ने त रासोपाको घोषणापत्रमै लेखेको छ नि त। अनि सुन्नु पर्यो। अब मान्छेले के भन्छन्, एउटा मधेसी भएकोले दिपकजीलाई चाहिँ चैट पारिदिए, यो चाहिँ गुरुङको छोरा भएकोले गरेनन् भन्छ। त्यो पनि मेरो आपत्ति छ। उनको पनि दिपकजीको पनि गर्ने थिएन, तर दिपकजीको श्रीमतीको कारणले गर्दाखेरि श्रीमतीलाई बोर्डको केमा राखियो सदस्य।
हो
सुरुमा मिडियामा आउँदाखेरि बित्तिकै उसले राजीनामा दिएको भए मन्त्रीले राजीनामा दिनु पर्दैन नि त। अब उनी जाँदैन होला भन्ने भयो, राजीनामा दिए उनले छोड ब्याक भए भन्ने कुरा मिडियामा आयो, टाकटुक भइसकेको थियो। तर उनी खुसुक्क गएर माइन्डमा साइन गर्दैछन् भनेपछि उपस्थित त भएछन्। अनि त्यो भएपछि अनिखेर ए यति भन्दा पनि गएपछि उनी श्रीमालाई नटेरेर गए अथवा श्रीमानसँग जाऊ न जाऊ यस्तै भन्दै गर्छन् मिडियामा, पत्रकारहरू त कामै त्यही हो भन्ने कुरा भयो, उसले सुटुक्क गरे। तर उनले त्यहाँ गएर माइन्ड गरेको थाहा साइन गरेको कुरा फेरि आउट भयो। त्यस पछाडि के गर्यो भने रासोपाले उनलाई ब्याक बोलायो। तर सुदन गुरुङको त त्यो छैन, सुदन गुरुङले त आफ्नो कागजपत्र लगाएर देखाउँदै होलान् अथवा त्यहाँ पनि समिति बनाउलान्। अनि अब सेयरै लिन नपाउने भन्ने त छैन नि त। अब तपाईँ सेयर जसको जोसँग साँठगाँठ छ भन्ने कुरा, त्यो साँठगाँठ त जबसम्म उसको तपाईँ दीपक भट्ट जबसम्म दीपक भट्टको अदालतले प्रमाणित गर्दैन नि तबसम्म दीपक भट्ट तपाईँ अपराधी भन्नै मिल्दैन। मिल्छ? अदालत छैन, अदालत मुद्दा छैन र गइसक्यो त होइन, मुद्दा पनि गएको छैन, अहिले उसले छानबिन गर्दै होला, खालि के अरे अनुसन्धान गर्दै पर्यो, अदालत पुगाएको छ छैन नि त। यो सबै हेर्दा के देखिन्छ भने कुनै पनि मानिसलाई अदालतले प्रमाणित गरेर भ्रष्टाचारी नबनेसम्म त्यसलाई भ्रष्टाचारी भन्नु हुँदैन भनेर रवि लामिछाने आफै भन्छन्, उनको पनि मुद्दा छ नि त, आरोपित मात्रै हो, ऊ पनि लडिरहेछ नि त, छैनन् र? उनले पार्टीको अध्यक्षबाट राजीनामा दिए त? रवि लामिछानेले पार्टीको अध्यक्षबाट राजीनामा दिए?
छैन।
अनि नदिएपछि उसले चाहिँ कसरी मन्त्रीबाट राजीनामा दिनुपर्छ?
मन्त्री हुनु, पार्टीको अध्यक्ष हुनु र हिजो चाहिँ अघि यहाँले नै उदाहरण दिनुभएको श्रम मन्त्री जो थिए उनीमाथि चाहिँ नि प्रश्न खडा हुने साथै उनलाई चाहिँ उनले नि त प्रष्टीकरण दिने मौका पाएनन् नि त डाक्टर साहब।
साथै होइन क्या, त्यो उसको श्रीमतीले होइन, उसको श्रीमतीलाई त्यो सिग्नेचर के अरे रोक्ने भन्दा कुरा मौखिक सहमति हुँदा पनि उनी जबरजस्ती गएर साइन गरेर माइन्डमा साइन गरेर भत्ता खान थालेपछि के हुन्छ हालत? नटेरेको हो नि त त्यहाँनिर।
होइन, उनले चाहिँ जस्तो अब गल्ती भयो भनेर भन्ने मौका धरी पाएनन् नि त डाक्टर साहब।
कि तपाईँ अनि त्यो मिडियामा दिनुपर्छ भनेको छ र उसले भित्र भित्र उनीलाई सोधेन होला, चारपल्ट सोध्यो होला, बोलाएर ऱ्याख ऱ्याख पाऱ्यो होला। अनि त्यो मिडियामा नआयो भन्ने बित्तिकै अनि स्पष्टीकरण दिने मौका पाएर भनेको स्पष्टीकरण सोध्नुहुन्छ र गृह प्रधानमन्त्रीले चाह्यो भने बर्खास्त गर्ने हो नि त। प्रधानमन्त्री अहिले संसदीय प्रणाली हो नि, संसदीय प्रणालीमा स्पष्टीकरण सोध्नै पर्दैन, चाह्यो भने क्विट, प्रधानमन्त्री अल इन अल हो।
हो,
यो मान्छे यो अनेक कुरा ल्याउँदा पनि छक्क पर्छु। कानुनमा त्यो काहीँ छ स्पष्टीकरण सोधेर मात्रै हटाउनुपर्छ मन्त्रीलाई भनेर? काहीँ छैन।
अब अहिले चाहिँ गृहमन्त्रीले म अनुसन्धानका लागि सघाउनु पनि तयार छु भनेका छन्, तर नेपाली काङ्ग्रेस किन जाएको त?
त्यही त कति राम्रो होइन।
ऊ त प्रमुख विपक्षी।
नेपाली काङ्ग्रेस पनि अनुसन्धान गर भनेको छ नि त, कि जाग्नु पऱ्यो नि त। अनुसन्धान गर भनेर तपाईँको मिडियाले पनि भन्नु पऱ्यो, हामीले पनि भन्नु पऱ्यो। अनुसन्धानको दायरामा सबै 3 करोड नागरिक नै आउनु पऱ्यो। अनि गृहमन्त्री त के हुनु र, उसले पनि आउनु पऱ्यो अनुसन्धान दायरा। तर
अब अनुसन्धान गर्ने चाहिँ गृहमन्त्रीको हकमा चाहिँ के भने डाक्टर साहब, जुन निकायले अनुसन्धान गर्ने त्योको कमान्ड चाहिँ नि गृहमन्त्रीले सम्हाल्नुपर्ने। अब सिआइबीले अनुसन्धान गर्ने अथवा अरू जुनसुकै निकायले अनुसन्धान गर्दाखेरि पनि त्यो सबैको मन्त्री गृहमन्त्री, अनि त्यहाँनिर निष्पक्ष रूपमा अनुसन्धान हुन्छ अथवा भनौँ छानबिन हुन्छ भन्ने कुराको आधार के होला भन्ने पनि प्रश्न रहला।
सुन्नु न, तपाईँले 50 लाखको अथवा 25 लाख कति हो त्यसको सेयर लिएको अनुसन्धान गर्नु पऱ्यो त। उसले लिएको छ भने के को अनुसन्धान गर्नुपर्छ?
उसले त प्रश्न भनेको छ नि, मैले बैङ्क ऋणबाट लिएको छु,
अनि लिएको छ भने के को अनुसन्धान भन्थ्यो त। उसले मैले लिएको छु भनेको छ होइन, ब्याङ्कले त्यो पनि देखाइसक्यो, ब्याङ्क ऋण हेर्न सक्यो, त्यो पनि अनुसन्धान गर्नुपर्छ।
ब्याङ्क ऋणबाट लिएको छु।
अब
अनि गृहमन्त्रीमाथि किन त्यसो भए यति धेरै दागा धरेका त?
उसले लिएको छुइनँ भने पो अनुसन्धान गर्नुपर्छ। उसले लिएको छु भनिसकेको छ भने बाबा के को अनुसन्धान? अनि त्यो सेयर लिन नपाउने भन्ने हुन्छ कि त? नेपाल कानुन, नेपालमा सेयर लिएकाहरूले मन्त्री बन्न पाइँदैन भन्ने कानुन संविधानमा कानुनमा हुनु पर्यो। छ
अनि किन दागा धरेका त सबै मिलेर गृहमन्त्रीलाई?
राजनीति हो, त्यही भएर त राजनीति हो त। राजनीतिमा त चलखेल त गर्छन् मान्छेले, राजनीति गर्नु दिनुहोस् न, बोल्छन्, विरोध गर्छन्। मौका पऱ्यो भने हामी पनि कुनै कुनै गलत काम गऱ्यो भने चाहिँ पहिले थुन अनि सुन होइन है, पहिले सुन अनि थुन है गृहमन्त्रीजी भन्न पाइयो नि त, हामी भन्छ नि त, झ्याप ल्याएर थुनिदिने
त्यसो भए यथास्थितिमा गृहमन्त्रीले राजीनामा दिनु पर्दैन।
हो। 50 लाखकै एउटा सेयर, त्यही सेयरको कारणले चाहिँ, अरू कारण मलाई थाहा छैन है फेरि। जस्तै उनीको भट्टजीसँग सम्बन्ध नराम्रो हो भने त्यो प्रमाणित गर्न सकियो भने है, त्यस पछाडिको भविष्यको कुरा पछि भनौँला। तर अहिले सेयरकै कारणले चाहिँ राजीनामा दिनुपर्ने चाहिँ जुन कारण देखाएको सेयरको, त्यो कारणले चाहिँ उनले राजीनामा दिनुपर्ने। म त एक कुनै पनि कुनै कानुन कुनै संविधान केही अनुसार पनि म त्यो देख्दिनँ।
अब यदि सम्बन्ध नराम्रो भन्नुभयो डाक्टर साहब, व्यावसायिक साझेदारी त रहनै सक्दैन सम्बन्ध नराम्रो हो भने। अब सम्बन्ध राम्रो भनौँ भनेदेखि त गृहमन्त्रीले चाहेको भए भट्टजीमाथि किन अनुसन्धान होस् नगरौँ भनिदिन पनि त सक्थ्यो होला नि त।
त्यही भएर त मैले भनेको, उनले सुरुमा कसैको निधारमा लेखेको होइन, यो एकदम डिप स्टेटको मान्छे भनेर लेखेको हुँदैन कसैको पनि त। अनि तर अब काम गर्दै सहजीकरण गर्दै जाँदा सोसियल काम गर्नेहरूले के गर्छन्? सोसियल काम गर्नेहरूलाई त कहिलेकाहीँ के गर्छ भनेदेखि नि त्यस्ता धनीमनी मान्छेलाई बोलाएर ल म पनि चन्दा दिन्छु भनेर हुन्छ नि त। अनि त्यस्तो बेलामा अब त्यो सोसियल कामको लागि पैसा लिने क्रममा सम्बन्ध भयो, फोटो खिचे, एयरपोर्टमा सँगै फोटो देखियो भनेर एकपल्ट आएको थियो नि त होइन।
अब त्यो सबै त्यो हेर्ने हो भने चाहिँ के भने सोसियल काम गर्दा मैले के भन्छ, मलाई पनि कतिजनाले देखाएको थियो राष्ट्रपतिसँग सँगै बसेको एउटा मान्छे, यो चाहिँ केटी बेच्ने मान्छे हो है सर भन्ने फोटोमा देखायो, मलाई पठाएको थियो मान्छेले। अब राष्ट्रपतिलाई थाहा हुन्छ त त्यो, यो केटी बेच्ने लेखेको त हुँदैन नि त। अनि अब राष्ट्रपतिसँग सेल्फी खिचेछ, प्रधानमन्त्रीसँग सेल्फी खिचेछ, त्यही देखे देखे केटी बेच्ने हिँड्दो रहेछ कोही कोही। अब त्यस्तो भएपछि के हुँदो रहेछ भनेदेखि ठ्याक्कै सार्वजनिक मान्छेहरू, सामाजिक सेवामा लागेको, राजनीतिक मान्छेको लागेको छेउछाउमा को मान्छे बसे भन्ने कुराको आधारमा उसलाई जज गरेर
त्यसो भए गृहमन्त्रीको काम शैलीदेखि अत्तालिएकाहरूले गृहमन्त्रीलाई विवादमा ल्याएका हुन्
अत्तालेको पनि होइन, अलिअलि त नअत्तालेले पनि ल्याएका छन्। किनभनेदेखि विवादमा ल्याएको भन्दा पनि कुरा त अलिकति त आएको छ नि अलिअलि।
होइन? कहिले फेवातालको आउँछ यिनै गृहमन्त्रीको, कहिले चाहिँ नि उस सञ्चार माध्यममा ए जेनजी आन्दोलनपछि 50 लाखको त सेयरै किने भनेर आउँछ, कहिले यस्ता कुराहरू आउँछ? किन गृहमन्त्रीमाथि मात्रै प्रश्न पटक पटक आइरहेछ डाक्टर साहब?
अब सोसियल मिडियाको कुरा चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि जस्तो तपाईँले हेर्नुभयो भने तपाईँ पोखराबाट सुरु गरौँ, उनकै नाममा रहेछ जग्गा भने आएपछि सुरुमा भरे ठेक्का दिने मान्छेले मेरो पैसा तिरेको छैन भन्दै आयो एउटा होइन। फेरि हेर्नु त आखिरीमा ठेक्का लिएका रहेछन्, ठेक्का लिने बिजनेस गर्न ठेक्का लिनु त पाइएन र। हामी के भन्छ भने राजनीति गर्ने मान्छेले कुनै न कुनै पेसा अँगालेको हुनुपर्छ।
पछि उनै गृहमन्त्री म पीडित भएँ भन्दै थिए।
गगन थापाजीले पनि कुनै पेसा अँगाल्नु पर्यो है, अथवा हाम्रो राजेन्द्र लिङ्गदेनजीले पनि एउटा कुनै पेसा अँगाल्नु पर्यो क्या। राजनीति पेसा होइन नि त, एउटा पेसामा त मान्छे हुनुपर्छ नि त। कम्ती उनले पेसा गरेका रहेछन्, त्यो पेसाबाट केही कमाएका रहेछन्। खालि राजनीतिक गफ हाँकेर भाषण गरेर तँलाई यहाँ जागिर लगाइदिन्छु, तेरो यहाँ सरुवा गरिदिन्छु, यहाँ बढुवा गरिदिन्छु, राजदूत नियुक्ति गर्छु भनेर पैसा त कमिसन खाएको त होइन रहेछ नि त, हो त। तर कुनै पेसा नहुनेहरूको करोडौँको सम्पत्ति 3-4वटा घर छ यहाँ, कहाँबाट आयो भन्दाखेरि त्यो त्यस्तै धन्दा गरेर आएको मान्छेहरू पनि छन् नि त यहाँनिर। अब त्यो सबै कुरा हामीले गर्नुभन्दा पनि के छ भने अरू गृहमन्त्रीहरूको, अरू मन्त्रीहरूको पुरानाहरूकोसँग तुलना गर्दाखेरि उनको यो 50 लाख भनेको केटा खेल्ने खेल मात्रै हो, यो के अरे विरोधको लागि विरोध गरिएको मात्रै हो। अरू केस ल्याउनु भयो भने शङ्कास्पद केही कुराहरू होला, मैले त्यहाँनिर यसो तपाईँले क्वेसन सोध्नु भएको छैन, तर धेरै कुराहरू छ त्यसमा। 24 गतेको घटनामा उनको प्रमाणहरू जुट्यो भने उनी त्यसमा कारवाही पर्न सक्ने अवस्थाहरू हुन सक्छ, तर यो सेयर
अनि त्यो त सरकारले छानबिन बनाउँदैछ, त्यस पछाडि निकाल्ला, त्यसमा छोडिदिउँ डाक्टर साहब।
त्यही त हजुर
तर यहाँनिर चाहिँ गृहमन्त्रीले लुकाउने भएदेखि म 2 करोडको सम्पत्ति सार्वजनिक गर्दिनथेँ, सेयरमा लगानी गर्नु अपराध हो र लगानी गरिएको रकम ऋणबाट मैले जुटाएको थिएँ, आय स्रोत अनुमानले होइन बैङ्क रेकर्डले नै पुष्टि गर्दा हुन्छ, बिचौलियासँग मेरो सेटिङ होइन, व्यक्तिगत लगानी हो, हल्लाहरू छिटो फैलिए, सत्य त प्रमाणले मात्र बोल्नुपर्छ भन्दै पार्टीले निर्णय गर्यो भने अनुसन्धानलाई सघाउँछु भनेर उनले जे खालका प्रष्टीकरण दिए यसलाई कसरी
हो, त्यो त कति राम्रो त्यो स्पष्टीकरण दिए उसले, किनभने पार्टीले नसोधिकन दिएका छ नि त। जनता के अरे हाम्रो हर्क साम्पाङजीले भन्नुभएको थियो तपाईँको के हो कुरा बताउनु छ है भन्नुभएको, उसले बताइदिनु भएको उहाँले होइन, बताइदिनु भएको छ। त्यसो भएपछि हामीले के विचार गर्नुपर्छ भनेदेखि यति कुराबाटै अलिकति ऊ हुन्छ क्या, त्यो तपाईँले हेर्नु भने भ्रष्टाचार गर्नेहरूको नियतै खराब हुन्छ। हो, यो यसमा चाहिँ उनले भ्रष्टाचार गरेको देखिएको छैन।
त्यो भएको भएदेखि यति खालको यो खालको प्रष्टीकरण आउँदैन थियो डाक्टर साहब।
हो, मेरो नजरले भ्रष्टाचार गरेको देखेको छैन। अब अरूहरूको नजरले आफ्नो आफ्नो हुन्छ नि त। मैले के देख्छु भने कसको नजरमा को गद्दार, कसको नजरमा को गद्दार, हाम्रो नजरमा ती दुवै गद्दार पनि हुन सक्छन् होइन, त्यस्तो हुन्छ नि त। त्यसले गर्दाखेरि यसमा चाहिँ के बुझ्यो भने यही सेयरकै कारण चाहिँ उनीहरू राजीनामा दिनुपर्ने अवस्था चाहिँ होइन।
तर अब अहिले डाक्टर साहब मन्त्री समग्रमा हेर्दा सरकार, यो सरकारसँग एउटा अपेक्षा, तर हेर्नु त यसो विपक्षीहरू सब आन्दोलनमा उत्रिने भनिसकेका छन्, मोर्चाबन्दी, खास गरी विद्यार्थी सङ्गठनका कुराहरूलाई लिएर, उता कर्मचारीहरू पनि यो ट्रेड युनियन खारेजिसके पछाडि के के विज्ञप्ति सिज्ञप्ति जारी गरेर बसिरहेका छन्। एक खालको जे अनि यो डोजर सोजर लगायतका जे देशभरबाट स्थानीय सरकारबाट पनि यो सरकारकै बलले होला के होला ल भनेर त्यो भइसके पछाडि जनतामा पनि असन्तुष्टि, त्यसमा मूल्य वृद्धि त जोडिएकै छ। यो सरकारलाई प्रभाव कतिको पारिरहेको छ?
यो सरकारलाई प्रभाव पार्दैन।
छुँदैन?
किन पार्दैन भनेदेखि नि राजनीतिक शक्ति जुन राजनीतिक पार्टीको चरित्रबाट चाहिँ वाक्क दिक्क भएको जनता छन् क्या। राजनीतिक चरित्रका मान्छेहरूले ट्रेड युनियन क्यान्सल गर्न आँट्यो, सोबिउको के गर्न आँट्यो भन्ने कुरालाई लिएर आन्दोलन गर्नुभन्दा महँगी बढ्यो, मधेसमा त्यो बोर्डर एरियामा 100 रुपियाँभन्दा बढीको सामान ल्याउनु नदिएर त्यहाँ बिजोग भयो, यस्तो जनताको सरकारको विषयमा उठ लिएर आन्दोलन गऱ्यो भने त्यो आन्दोलन हुन्छ। अब हामी चाहिँ पार्टीगत रूपमा हाम्रो दादागिरी चल्नै पर्छ भन्ने मागेर हुँदैन। जस्तो तपाईँले हेर्नु भने सोबिउको कुरा छ, सोबिउ चाहिन्छ स्वतन्त्र विद्यार्थी युनियन।
हजुर,
म त 33 वर्ष क्याम्पस पढाइरहेको छु होइन, म आफै सोबिउमा चुनाव उठेको थिएँ पहिले। सोबिउ चाहिन्छ किन विद्यार्थी हकहितको लागि।
तर सोभियुमा राजनीतिक पार्टीको आधारमा उठ्ने हो भन्दा पनि स्वतन्त्र रूपमा उठ्ने गरी चाहिँ भयो भने हुन्छ भन्ने एउटा मेरो तर्क। त्यस्तै गरी
तर यहाँ त विद्यार्थी सङ्गठन खारेजको कुरा छ नि त डाक्टर साहब।
सङ्गठन खारेज भन्ने कुरा, ल एउटा कुरा भन्छु, तपाईँले सङ्गठन आफ्नो बनाइरहेछ नि त, नेपाली काङ्ग्रेसले विधान खारेज गर्नु उसले सक्छ र?
कम्तीमा विश्वविद्यालय हाताभित्र विद्यार्थी सङ्गठनको उपस्थिति खारेज भनेर डाक्टर साहब,
हो, त्यहाँ भन्नु नि तपाईँले, पार्टीहरूको विधानबाट त बालेनले खारेज गर्न सक्दैनन्, त्यही सक्दैन।
त्यो त सक्दैन, कसैले नि सक्दैन
पार्टीको विधानमा छँदैछ पार्टी सङ्गठनहरू, उनीहरूले स्कुलमा अथवा क्याम्पसको हाताभित्र स्वतन्त्र रूपमा जान्छन्।
हो।
विद्यार्थी सङ्गठनको रूपमा नगए पनि स्वतन्त्र रूपमा गयो भने अनुहारहरू चिनिहाल्छ, यो त नेपी सङ्घको हो, यो त अनेरा सोबीको हो, यो अखिल क्रान्तिको, चिनिहाल्छ नि मान्छेले, चिन्दैनन् र? स्वतन्त्र उठ्यो भने पनि तपाईँले हेर्नु त राष्ट्रपतिमा उठ्दाखेरि कुनै पार्टीबाट उठ्न पाइन्छ? सभामुखबाट उठ्दा कुनै पार्टीबाट उठ्न पाइन्छ? तर भोट त हाल्छ नि त, व्यक्तिगत रूपमा उठ्यो हुन्छ नि यहाँ देख्नु भने त, किन पार्टी उठ्ने होइन नि त्यहाँ त सादा मान्छे चाहियो नि त। हो, जसरी सभामुख सादा मान्छे चाहियो, सभामुखलाई तपाईँ राजीनामा दिन लाउनु छ त सांसदबाट, होइन भन्नु त? राष्ट्रपतिलाई सांसदबाट राजीनामा दिन लाउनु छ त सादा मान्छे भएकोले। त्यस्तै सोबीको सभापति पनि सादा मान्छे हुनु पऱ्यो के, प्राध्यापक सङ्घको सभापति पनि सादा मान्छे हुनु पऱ्यो के, सोबी के सभामुख जस्तै, बुझ्नुभयो नि। अब उपसभामुख अहिले रुबिना ठाकुर छैन होइन, उनी अब राष्ट्रिय सर्वश्रेष्ठ पार्टीबाट त हटिसक्यो त होइन भन्नुहोस् त तपाईँले, ऊ त सादा मान्छे भयो नि त। त्यस्तै कन्सेप्ट सभामुख उपसभामुख
हो। अब यहाँनिर नि डाक्टर साहब, म ती अघिका प्रश्नका अन्य विषय पनि छन्, म यही विद्यार्थी सङ्गठनकोमा पहिला क्लियर हुन चाहन्छु। उनीहरूले त आन्दोलन भनेका छन्, कतिपयले विरोध पनि जनाइसकेका छन्, सम्भवतः यिनीहरू संयुक्त रूपमा मोर्चाबन्दी गरेर उत्रिन पनि सक्छन्।
गर्छन्, आन्दोलन गर्ने अधिकार त छ।
तर एउटा विषय चाहिँ कि विश्वविद्यालयमा विद्यार्थी सङ्गठनको कारणले गर्दाखेरि प्राज्ञिक वातावरण छ कि साँच्चै प्राज्ञिक वातावरणमा यिनीहरूले खलल पुर्याइरहेको हो, त्यस कारणले विश्वविद्यालय हाताभित्र विद्यार्थी सङ्गठन नचाहिने परिस्थिति हो डाक्टर साहब?
विश्वमा के छ हेर्नु पऱ्यो के, विश्वको युनिभर्सिटीमा हेर्नु पऱ्यो।
के छ डाक्टर साहब विश्वभर?
यी काठमाडौँ युनिभर्सिटी हेर्नु न, काठमाडौँ युनिभर्सिटी हेर्नु न,
त्यहाँ त यस्ता सङ्गठनहरू चाहिँ उत्पादन हुँदैनन् होला।
त्यही त। अनि त्यो भएपछि मैले के देखेको छु भनेदेखि यो सब नैतिक रूपमा सोच्ने हो भने स्वतन्त्र रूपमै सोभिउ भयो भने ठिक हुन्छ। अब एउटा विद्यार्थी मैले के देखेको थिएँ भनेदेखि सुन्नु न, म सोभिउमा उठ्दाखेरि उहाँ वीरगन्जमा ठाकुरबाम क्याम्पसमा एकजना उठ्नु भएको थियो, 13 वर्षदेखि त्यही क्याम्पसमा पढिरहनु भएको थियो। हेर्नुहोस् है, हामीले 13 वर्षमा त पिएचडी सकाएको छ आइएदेखि लिएर होइन, आइएदेखि पिएचडीसम्म 13 वर्ष पनि लागेन, 12 वर्ष सक्यो भने पनि हुन्छ त्यस्तो खालको होइन, सकिन्छ नि त। तर एकजना साथी 13 वर्षदेखि आइएमै पढिरहनु, कहिले आइए कहिले आइकम कहिले कता एडमिसन गर्ने, आइए यता गर्ने उता गर्ने गर्ने राजनीति गरेपछि तर सोभी सभापति हुनुभयो उहाँ जितेर, पछि मेयर पनि हुनुभयो। तर त्यो 13 वर्ष त्यहाँनिर राजनीति गर्न बस्दाखेरि अरू विद्यार्थीहरूलाई के भयो त भन्नु त? यसरी नपढेर घुमिराखेर राजनीति गऱ्यो भने अनि त्यहाँनिर मेयर र सांसद हुन पाइन्छ भन्ने एउटा नेगेटिभ धारणा बस्ने भयो नि त। हो, त्यस्तो कुरालाई रोक्न पनि पार्टीगत रूपमा यस्तो कुराहरू रोक्नुपर्छ। स्वतन्त्र मात्रै उठ्ने भएको त्यो मान्छे बस्ने थिएन क्या त्यहाँनिर, उसले एमए पास गरेर कता जागिर खाएर हिँडिसक्थ्यो अथवा राजनीति गर्न गाउँतिर जान्थे। भने क्याम्पसलाई पहिले पहिले के भने तपाईँले 36 सालको आन्दोलन विद्यार्थी आन्दोलन हो है, 36 सालको आन्दोलन विद्यार्थी आन्दोलन थियो नि त। अनि नेपालमा भएका जति पनि आन्दोलन छ त्यो विद्यार्थीहरूले नै अग्रस्थान राखेर आन्दोलन सफल बनाएको छ त। सुरुदेखि अहिलेसम्म है, त्यो 7 सालदेखि अहिलेसम्म विद्यार्थीको चाहिँ ठुलो भूमिका छ। 7 सालतिर चाहिँ भारतमा बस्ने विद्यार्थीहरू थिए, यताबाट उता पढ्न गएका धनी उयोहरू तिनीहरूले नै गर्थे। भनेपछि यो विद्यार्थी आन्दोलन गर्न चाहिँ हो, तर अब के को लागि आन्दोलन गर्ने त? यहाँनिर राजनीतिक सिद्धान्तको लागि आन्दोलन गर्न आवश्यक छैन क्या। अब त विकासको लागि, क्वालिटीको लागि, सशक्तिकरणको लागि राजनीतिक सिद्धान्त त अब के भने जुन सिद्धान्त ल्याउनु खोजे त्यो सिद्धान्तलाई त उनीहरूले खाइसक्यो, धमिरो लागिसक्यो। मार्क्सवाद, लेनिनवाद, माओवाद, बिपीवाद, जनताको बहुदल जनवाद, प्रचण्ड पथ, के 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 यी सबै के भयो त? काहीँ युज भए, काहीँ त्यो के नमिलेको के अरे मिस्त्रीहरूले पनि त्यो के अरे कबाडीमा लगेर बेच्नुपर्ने खालको भइसक्यो पार्टीहरू, त्यो सिद्धान्तहरू भइसकेको अवस्थामा फेरि त्यही सिद्धान्तलाई अगाडि बढाउने गरी जानुभन्दा स्वतन्त्र रूपमा जाउन् न, विद्यार्थीलाई नयाँ तरिकाले जाने सिकाउनु पऱ्यो क्या। नेपालको राजनीति गर्ने संस्कारमै परिवर्तन गर्नुपर्छ क्या। नेपालको राजनीतिको जुन संस्कृति छ नि पहिले बसेको पुरानो, त्यसलाई नै चेन्ज गर्न जेनजी आन्दोलन भएको हो क्या।
त्यो त अब राजनीतिक संस्कारभित्र रासोपाले अब हठात त अर्क साम्पाङको हठात यो आइ, तर उनीहरूले त विश्वविद्यालयभित्र चाहिँ नि यो भातृ सङ्गठनको रूपमा विद्यार्थी सङ्गठनहरूको उपस्थिति मानेका छैनन्।
उनीहरूले नबनाउने पनि भनेका छन्। त्यो पोइन्ट अफ भ्यूबाट ठुला राजनीतिक दलले चाहिँ यसलाई आपत्ति जनाउने कि यो चाहिँ विषय ठिक हो, प्राज्ञिक थलोमा प्राज्ञिक गतिविधि गर्न दिउँ र यो सँगै जोडिएको चाहिँ सरकारी कर्मचारीहरूको यो ट्रेड युनियनहरू यो पनि नगरौँ भनेर लेरझार परिरहेको छ।
यसो तपाईँले भने तर्क त राम्रो हो, किनभने हामी के गर्नुपर्छ नि, संविधान ऐन कानुन कहाँ कहाँ लेखेको छ विद्यार्थी सङ्गठनको बारेमा त्यो त सबैलाई थाहा छ नि त। राजसपाले विद्यार्थी सङ्गठन नबनाउने भन्यो है, जसो भएकोले के भयो भनेदेखि उनीहरूले लगभग लगभग दुई तिहाई ल्याए। अब दुई तिहाई ल्याइसकेपछि त नबनाउने भनेको जुन उनीहरूको नीति छ त्यो नीतिलाई त कानुनमै पनि पारित गर्नु पर्यो, पहिले अध्यादेश ल्याएर पहिले पारित गर्नु पर्यो, अनि त्यसपछि रोक्नु पर्यो क्या। अगाडि रोक्ने होइन, पहिले कानुनमा छ भने त्यो कानुनमा भएका कुराहरूलाई तपाईँको दुई तिहाईको
पहिला त निर्णय गर्नु पर्ला, सम्मति जुटाउनु पर्ला। भलै प्रधानमन्त्रीले भेटेका छन् विश्वविद्यालयका कुलपतिहरू, उपकुलपतिहरू, त्यस पछाडि गएर अरू प्राज्ञिक व्यक्तिहरू भेट्दै अब यो निर्णयबाट हामी पछि नहट्ने, 60 दिनभित्र यहाँ के के आवश्यक पर्छ बरु ल्याउने, तर हटाउने भनेर गयो।
त्यही त ठिकै छ। त्यो त भिसी साहेबहरूले पनि हाम्रो उपकुलपतिजीहरू पनि सबै जानुभयो, हिजो बैठक भयो अरे त्यहाँनिर। अब के भयो मिडियामा आइसक्यो। तर मैले के भन्छु, उहाँहरूले पनि भन्नुभयो होला कानुनमै यस्तो छ हजुर के गर्ने, हामी भन्नुभयो होला प्रधानमन्त्रीलाई यो कि त कानुन चेन्ज गर्नु, हामी त कानुनको दायरामा हिँड्नुपर्छ, प्रधानमन्त्रीको मौखिक निर्देशन मान्ने होइन नि त भिसीले त। अत
अब यहीँनिर डाक्टर साहब, त्यसो भए यसमा चाहिँ ट्याक्कै बोल्नु पर्दाखेरि चाहिँ विश्वविद्यालय हाताभित्र विद्यार्थी सङ्गठनको उपस्थिति जरुरी छैन।
होइन, कहिलेकाहीँ जरुरी पनि पर्छ। त्यो विद्यार्थी सङ्गठनहरूले स्वतन्त्र रूपमा सङ्गठित भएर पनि गर्छ, सोभिउ त आवश्यक छ नि त।
त्यो त भनेका छन् नि त, सोभिउ जस्तै युथ काउन्सिल के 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 केही एउटा बनाउने भनेर।
त्यही त होइन, स्वतन्त्र विद्यार्थी युनियन नै बनाउनुपर्छ त, नाउँ त त्यही छँदैछ, त्यसलाई नाउँ किन हटाउने?
अनि फेरि राष्ट्रिय पार्टी स्वतन्त्र छ, अब स्वतन्त्रकै युनियन रच भन्नान् नि त फेरि।
होइन, त्यो त त्यसो त्यो त त्यो भन्ने त्यो हुँदैन। उनीहरू त्यो तिनीहरू जन्मिनुभन्दा त्यो धेरै अगाडि जन्मिएको क्या स्वतन्त्र सोभिउ भनेको, राजसपा भन्ने पार्टी जन्मिनुभन्दा धेरै अगाडि सोभिउ जन्मेको।
होइन, यसकै रच भन्ने चाहिँ नि पर्ला नि त फेरि मान्छेहरूलाई।
त्यो कसरी हुन्छ? अनि त्यो चाहिँ त्यसरी हुँदैन नि त, पहिलेदेखि जन्मिएकोलाई अब मिलो भन्दैमा
अब स्वतन्त्र पार्टी छ, स्वतन्त्र युनियन भनेपछि यसकै भातृ सङ्गठन भनेर बुझिदियो भने त
त्यो त गलत बुझाइ हुन्छ नि मान्छे, किनभने ऊ जन्मिएकै थिएन।
हर्क साम्पाङले भन्नुभएको छैन, हुँदैन। अब स्वतन्त्र त हुँदै हुँदैन, किनभनेदेखि यहाँ दलको सङ्गठन भनेर आउँछन्, पछिका पिँढीले उ गर्छन्, त्यस कारणले काउन्सिल केही राख्नुपर्छ भन्नुभएको छ उहाँले।
अनि अमेरिकन काउन्सिल भएर मिलो भन्यो भने फेरि के हुन्छ त, उहाँले पनि त्यो पनि फेरि हेर्नु होइन, ठिकै छ, काउन्सिल भने अङ्ग्रेजी शब्द हो क्या, नेपाली शब्द भन्नु पऱ्यो उहाँले।
खैर अब त्यो जेसुकै गरून् त्यो उहाँहरूको कुरा भयो। निजामती कर्मचारीभित्र चाहिँ ट्रेड युनियन जरुरी छ कि छैन? सरकारको वेतन खाने स्वतन्त्र ट्रेड युनियन किन चाहियो?
स्वतन्त्र रूपमा होइन, स्वतन्त्र रूपमा छ त्यो कुनै पार्टीगत रूपमा।
सरकारलाई केही काम पर्यो भने यो यो काम गरौँ भनेर चाहिँ सामूहिक रूपमा कर्मचारीले भोलि उठ्न सक्ने वातावरण बनाउने, दलीय रूपमा लुई लुई एउटा एउटा त
अन्तर्राष्ट्रिय कानुन सुन्न, अन्तर्राष्ट्रिय कानुनले दिएको छ नि त अधिकार, त्यो अनुसार न हो। तपाईँले अन्तर्राष्ट्रिय ट्रेड युनियन सम्बन्धी अधिकार हो छ त, अनि ट्रेड युनियनको अधिकार अन्तर्राष्ट्रिय कानुन मानिसकेपछि अनि बालेन्द्र को त्यो के अरे
ट्रेड युनियन त अधिकारै छ, दलीय ट्रेड युनियन चाहिँ जरुरी हो कि होइन त?
हो, दलीय ट्रेड युनियन चाहिएन भन्न खोजेको। ट्रेड युनियन त चाहियो, अन्तर्राष्ट्रिय कानुन संविधान जब तपाईँले संयुक्त राष्ट्रसङ्घको मूल्य मान्यतालाई त अनुसरण गर्छु भनेपछि त उसले चाहिँ दलीय ट्रेड युनियन चाहियो, ट्रेड युनियन चाहिँदैन भन्ने चाहिँ पाउँदैनन् हर्क के अरे हाम्रो कसैले पनि नेताहरूले दलीय ट्रेड युनियन चाहिँ चाहिँदैन भन्न पाइयो। फेरि यो चाहिँ म त्यसमा पक्षमा छु, तर ट्रेड युनियन चाहिँदैन भन्ने कुरा म सबभन्दा विरोधी अगाडि मै हुन्छु फेरि।
हो। अब यहीँनिर डाक्टर साहब, अघि नको मेरो प्रश्न जुन थियो कि अहिले जे खालका यी डोजर आतङ्क, भलै कतिपय स्थानीय सरकारका अधिकारका विषय पनि होलान्, तर सङ्घीय सरकारले यसो धाप नमारिदिएसम्म स्थानीय सरकारले पनि आँट्न गरेका थिएन होला। यो बालेन शाह केन्द्रमा प्रधानमन्त्री भएसँगै वीरगन्जमा चाहिँ नि ए ल यति बेला थाहा भयो कि सबै त्यहाँ त नक्सा मिचेर चाहिँ सर्वै सार्वजनिक सम्पत्ति खतम बनाएर छन् भन्ने कुराहरू सँगै अन्यत्र पनि जे अहिले यो देखिँदैछ डाक्टर साहब, यो चाहिँ के को घोत्तको यो?
होइन, तपाईँ यसो हो, सडक विस्तारको कानुन छ, कानुनमा मुआब्जा होला होइन, अस्ति नै हेर्न गरेको थिएँ त्यो अलिक उ भएको थियो भन्ने छ। यस्तो अवस्थामा के हुन्छ, काठमाडौँमा डाक्टर बाबुराम भट्टले गरे होइन, थाहा छ नि तपाईँलाई सडक विस्तार गर्नलाई। अनि सडक विस्तार गर्नको लागि त कानुनको अन्दरमा रहेर कानुनभित्र रहेर गर्न सके, तर कानुनले चाहिँ घर बसोबास गरेर बसिसकेका मान्छेहरूलाई विकल्प व्यवस्था गरिदिनु पर्ने अथवा मुआब्जा दिनुपर्ने कुराहरूमा चाहिँ संवेदनशील हुनुपर्छ सरकार। तर यहाँ नेता पनि जनता पनि के छ भने ए चिठी आउँदै गर्छ, म नेतालाई भनेको छु, म फल्ना पार्टीको हो, त्यहाँ आएर ठिक लगाइदिन्छ, यो डन छ यहाँ गाउँमा, त्यो डनले यहाँ पुरा ठेक्का लिएछ भन्ने खालको प्रवृत्ति छ नि मान्छेको फेरि त्यो। अनि अब कम्तीमा सूचना त नगरिकन कहीँ डोजर लिएर जान्छ कोही, तपाईँले सुन्नु कल्पना गर्नुहुन्छ, सूचनै गरेको छैन भन्छ होइन, सूचनादेखि यो कानुन सुन्छ कानुन उडाइदिन्छ क्या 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 करेगा हो भनिदिन्छन् के, त्यसले के गर्छ, त्यही त हो नि त्यो अस्तिको केटो त्यो ठिटो मेयर भएको छ, हिजो अस्ति यस्तो गरेर हिँड्थ्यो त्यो अवारा यस्तो भन्, त्यसरी अनेक भन्छन् क्या मान्छेहरूले।
अनि त्यसलाई वास्तै गर्दैन, त्यसलाई ए फल मेरो आफ्नो त्यो फल्ना छ नि त्यो एउटा मनाइहाल्छु नि भन्छ। तर के छ, कानुन भनेको कानुन हो। कानुनलाई मान्नुपर्ने कुरालाई हामीले स्वीकार गर्नुपर्छ भन्ने कुराको त मतलबै छैन। त्यसैले यी कुराहरूले गर्दाखेरि कतिलाई घाटा पऱ्यो होला, कतिलाई थाहा नपाएको होला, कोही बाहिर गएको बेला होला, सूचना चाहिँ अब नगरपालिकामा टाँस दियो त्यसको आधारमा हुँदैन, तर त माइकिङ गरेको हुन्छ क्या त्यहाँनिर। त्यो माइकिङ गरेको सुन्नै चाहँदैनन् भने त के गर्छ अब तपाईँले? सुरुमै सार्नु त पाइन्थ्यो नि त। भोलि आउँदैछ भन्दा धेरै अब त्यहाँ भटाभट तान्यो मान्छे आउँदैछ भने थाहा पायो भने त्यहाँनिर मेरो त आउँदैन होला भनेर बसिरहेको हुन्छ नि, पछि घरमै थुतेर फाल्न थालेपछि बल्ल कुदाकुद गरेर जान्छन्। यो के हो त भन्दाखेरि त्यो त लापरवाही हो नि आफ्नो पनि। त्यसैले गर्दाखेरि जनताको पनि कमजोरी छ, सरकारको पनि सूचना चाहिँ धेरै राम्रोसँग सम्प्रेषण गर्न। अझ सरकार पनि के छ भने नि कुनै ठाउँ कुनै बेला गर्छ, कुनै बेला चुप लाग्छ, कुनै बेला गर्छ भने गर्दैन होला जस्तो लाग्छ क्या उनीहरूलाई। यो 150 वर्षदेखि यो कुरा चाहिँ यो गन्डागोल चलिरहेको छ, यहाँ चलेर केही हुँदैन भन्ने एउटा मानसिकता बसेको छ क्या।
हजुर।
अब त्यो मानसिकता चाहिँ जनताले पनि हटाउनु पर्यो, कानुन सबैलाई लागू हुन्छ भन्ने कुरा बुझ्नु पर्यो।
अब त्यो चाहिँ बुझ्नेले बुझ्न पर्ने कुराहरूमा। तर अब अहिले यो आम जनताबाट चाहिँ एक खालको गुनासो आएका विषय चाहिँ हेर, पेट्रोलियम पदार्थमा कर चाहिँ हटाउने, अनि अब अन्तर्राष्ट्रिय बजारमा पनि खै अब मूल्य पनि के भएको, कहिले चाहिँ नि अब ए वार्ता मिलो भनेका छन्, ल अलिकति केही त सहज भयो कि भने जस्तो पनि आउने, भलै त्यहाँ एक खालको विवाद त जारी नै छ। कर घटाइदिइसके पछाडि अनि मूल्य चाहिँ बढाइदिया बढाइदिए, अब त ढाड सेकिरी भयो महँगीले, अब एक कोसो केरा किन्नलाई 100 रुपियाँ गोटामा पो जानुपर्ने भयो, यी खालका कुराहरूमा पुग्न थाले मान्छेहरू।
त्यही त भारतबाट आउने केरा रोकेपछि बढेको म त सोधेको थिएँ गएर, सर भारतको केरा आउनु दिँदैन, कुनै बेला झ्याट्टै यसो कता कता आइहाल्छ, नत्र केरा रोकिदिएको छ, त्यही भएर चाहिँ यो अप्ठ्यारो भइरहेछ। अस्ति भारतबाट आएको केरालाई ट्रक केरालाई खाल्टो खनेर हाल्दै थिए, त्यो के गरेको त्यो नियम एउटा एकातिरबाट एउटा उसबाट छिरिरहेको छ, एउटा कुनै जिल्लामा चाहिँ फेरि खनाइदिइरहेको छ, एकरूपता भएन नि त। देशकै चाडा जिल्ला देश छ नेपाल, नेपाल त एउटै हो नि त, सबै ठाउँमा सेम समान कानुन हुनुपर्ने होइन र? चिनेको छ भने छोडिदिने, अनि कमिसन आएको छ भने छोडिदिने, होइन भनेदेखि पेलेर खाल्टोमै हालिदिने, यो चाहिँ गलत हो क्या। त्यो खाल्टोमा नहालेर त्यसमा केमिकल टेस्ट के भन्छ त्यो अब के विषादी हालेको यताउता गर्ने, अब तपाईँले त्यो खाल्टोमा नहालेर त्यसलाई कानुनी प्रक्रियामा लानुपर्छ क्या, खाल्टोमै पुर्दिने चलन लगेर ड्याङ्गै। कुन त्यो बाइकहरू तपाईँ देख्नु नि कति नियम कस्तो नरहेको, यस्तो नियम कच्चा खालको छ नेपालको, घुमाउरो जेलीबे जस्तो। कति बाइकहरू पढ देख्नु ट्राफिक प्रहरीको अगाडि, कति प्रहरी चौकी अगाडि कति बाइकहरू त्यत्तिकै लावारिस भएर बसिरहेको हुन्छ नि त, कोही लिन पनि आउँदैनन्, किन त्यो लिन आउनलाई खर्चभन्दा बरु अर्को नयाँ किन्नलाई उनीहरूलाई फाइदा हुँदो रहेछ। लफडा, त्यो लफडा किन गर्नु भने त जनतालाई सेवा दिनु बसेको होइन त्यो। अनि कस्तो त्यो कानुन भने यो के भने त्यही भएर सबै कानुनमा चाहिँ एकपल्ट सर्र च्यातेर फालेर नयाँ जनमुखी कानुन बनाउनु पर्ने आवश्यक छ। त्यो भएकोले, त्यो नभएकोले पनि तपाईँले भने जस्तै महँगी बढेको। अब फेरि त म त आइलिङमा काम गरेको मान्छे हेर्नुहोस्, म सुरुमा झस्केको, म फर्स्ट टाइम जब म त्यो आइलिङमा काम गर्न गएँ, यसो कर हेर्छु, रोड कर पनि छ, पुल कर पनि छ। अनि मैले पुल कर भनेको अर्कै केही होला भनेको त त्यही रोडमा भएको पुलको कर अरे क्या। रोड कर पनि छ, पुल कर पनि छ। म त क्याम्पसमा पढ्दै थिएँ त्यतिखेर, हेर्नुहोस् अहिले क्या, अहिले उहिलेको कुराको तपाईँलाई गर्दैछु, यो के हो त यो भनेर भने क्या मैले। खै अब कसले पहिले राखेको त्यही छ, अब जे छ त्यही छ, सिस्टम क्या चेन्ज गर्ने। म नेता भएको पो मैले ए त्यो रोड करलाई पुल कर, पुल कर चाहिँ हटा भनेर भन्थेँ नि त होइन। अब अहिले चाहिँ हटाएछ नि कि के गर्दा थाहा छैन, आधा आधा हटाउने भनेपछि त्यो पुल कर सत्य हटाइदियो भइगयो नि। पुल कर किन चाहियो भने रोड कर भइसकेपछि भन्नु नि तपाईँ आफै। त्यही हेर्दा म छक्क परेँ। अनि अरू अरू कर देख्दा ओहो करको त लिस्ट 10वटा छ, के गरेको यो, धनीमनीले चलाउँछन् होला पेट्रोल भनेर डिजल भनेर त्यो राखेको होला नि ठिकै छ भन्ने भयो। तर मोटरतेलमा पनि छ, मोटरतेल त गरिबले हामी स्टोभमा भात पकाएर खान्थ्यौँ हेर्नुहोस् होइन, त्यो चलाउ गरेर के गरेको होला यो भने लुट्ने, यहीँ लुट्ने, यहीँ त्यही कर्मचारीले तलब खुवाउने, त्यही त होला नि पैसा। अनिखेर त्यही भएर ठेकापट्टा गर्ने भयो, त्यहाँबाट कमिसन खायो, यहाँ जनतासँग चुसो खायो। अब यो 50% छुट गरेपछि के भएको छ भनेदेखि 50% छुट भन्दा पनि 50 किसिमका चाहिँ त्यो आधा 10 किसिममा चाहिँ 5 किसिमको कर हटाइदियो हुन्छ क्या, आधामा भइहाल्छ ट्याक्क है। त्यसरी गयो भने हुन्छ। तर त्यो कर घटाउँदाखेरि यहाँ पनि रेट घट्नुपर्ने हो, त्यो चाहिँ गरेका छैनन्, त्यतातिर ध्यान दिएका छैनन् कि। यिनीहरूको अहिलेको ध्यान के छ भनेदेखि नि कसरी भ्रष्टाचारीहरूलाई, किन जेनजीको आन्दोलनको दुईवटा माग थियो नि त, एउटा सुशासन कायम गर्ने, भ्रष्टाचारलाई कारवाही गर्ने। अहिले भ्रष्टाचारको लागि कारवाही गर्नको लागि 100-200वटा फाइल तयार गरिसकेको छ उनीहरू भटाभट। तपाईँ हेर्नुहोस् एक महिनाभित्र त्यो रियाक्सन आउँछ। उनीहरूले गरे अख्तियारले धेरै कसरत गरिरहेछ।
अख्तियारले यति मिहिनेत गरिरहेछ कि त्यो राम्रो काम गरिरहेछ कि उनीहरूले खोजेर प्रमाणहरू जुटाएर कामहरू गरिरहेछ, त्यसलाई अख्तियारलाई धेरै धेरै धन्यवाद दिनु छ होइन। अनि बालेनजीले पनि त्यो गर्नुभएको छ, कोअर्डिनेसन गरेर गर्नुभएको छ। अब मैले के देखेको छु भनेदेखि हाम्रो अहिलेको अवस्थामा त्यही भएर त्यो सबै गरेर अगाडि बढाइरहेछन्। अनि त्यो फाइल अगाडि आउन आँटो भनेर उसलाई चाहिँ माइनस गर्न खोजेका।
हजुर।
तर म के भन्छु भने त्यो यस्तो शक्ति हो जुन शक्तिले उनलाई गृहमन्त्री बनाएको छ, त्यो शक्तिले उनलाई त्यहाँबाट हटाउन रवि लामिछानेले सक्दैन। मैले त्यो बालेन्द्रले मात्रै हो सक्ने।
अनि कुन शक्तिले बनायो डाक्टर साहब?
तपाईँले त्यो अहिले कमेन्टमा लेख्छ यो शक्ति भनेर लेख्छन् मान्छेले, मैले भन्नै पर्दैन। तपाईँको त्यो कुन तपाईँ त्यही त तपाईँ होइन, त्यो शक्ति त्यो विदेशी शक्तिको आडमा स्वदेशी शक्ति हो, यति बुझ्नु।
स्वदेशी शक्ति कि विदेशी शक्ति?
अब त्यो को हो भन्ने कुरा मान्छेले अहिले तपाईँले को भनेर सोध्नुभयो भने अडियन्सले त्यो फटाफट लेखिदिन्छ यो होइन
त्यसो भए तत्कालीन समयमा सरकार गठन गर्दा सुदन गुरुङ त्यो हिटलिस्टभित्र थिएनन्, हठात आए भन्ने जे खालका चाइचुइ छन् त्यो चाहिँ एकैचोटि घनानेर आएका हुन् ढ्याक्कै।
होइन, यो राख्ने कि त्यो राख्ने कि भन्ने सबैले जसलाई राख्न खोजेको थिएँ, रविले राख्न खोजेको पनि राखेँ, ल ठिकै छ, पार्टीको अध्यक्ष पो हो त, उसले पनि भनेको राखेको के केपी ओलीलाई पक्रिन सक्छ हट भनेपछि त्यसो को छ त, म सक्छु हजुर भनेर आयो उसले, म सक्छु हजुर भनेर आए, को भन्दा सुदन गुरुङ। उनले के मिसफायर भएको छ?
तर मिसफायर भयो नि त डाक्टर साहब।
मुद्दा चल्नुहोस् तपाईँले के त अदालतले बाहिरै राखेर मुद्दा चलाउनु भनेर दिएको आदेश हो वा सफाइ दिएको हो त अदालतले?
हो
पढ्नु भएको छ तपाईँले निर्णय, अनि मान्छेले बेकुफ बनाउँछन् सबैजना। के मिसफायर भयो अदालतले? तपाईँले हेर्नुभयो कृष्णबहादुर महरालाई अदालतले पहिले के गरेको थियो? हाजिर जमाना छोडेको थिएन। अनि हाजिर जमाना छोडेको नियम के हुँदो रहेछ भने तपाईँलाई बताइदिन्छु है, फेरि त्यो मलाई पनि थाहा थिएन। त्यही प्रवक्ता, प्रहरी प्रवक्ताले त्यही कृष्णबहादुर महराकै बेलामा एउटा पत्रकारले गएर सोध्नु भएको छ, तपाईँले छोडिदिनु भयो भनेर, त्यस्तै हुन्छ तपाईँले अहिले भने जस्तै। अनि त्यो प्रहरी प्रवक्ताले के भन्छ भने नि, हिरासतमै राखेर कारवाही गरेको भए 22 दिन, 28 दिन, 29 दिन कति हुन्छ अरे, त्यतिभित्रै कुन के अरे कानुन के अरे कुन अपराध अनुसारको कुनैको 22 दिन, कुनैको 29 दिन, कुनैको 28 दिन हुन्छ अरे होइन। अनि त्यसअनुसार नै त्यतिखेर नै हामीले अदालतमा मुद्दा बुझाउनुपर्छ, जसरी भए पनि बाध्यता छ। तर हाजिरी जमानामा पठाइसकेपछि एक वर्षभित्रमा जहिले बुझाए पनि हुन्छ भनेर चाहिँ मजाले अब अनुसन्धान गर्नु पाउने भयो नि। त्यसो भए त यो त हाजिरी जमाना बुझाएको छ नि दुइटै।
हो,
अनि यो त मैले उही कृष्णबहादुर महराकै पालामा, अनि कृष्णबहादुर महराको एक वर्ष भएपछि फेरि लगेर त गरेँ त, सुरु गरेँ त, किन्तु बाध्यता छ, कानुनले बाध्यता हुन्छ क्या।
तर अब कतै न साँठगाँठ भयो कि केही भयो कि?
तपाईँ एउटा कुरा कुनै हत्याको मुद्दा हुन्छ नि, मलाई थाहा थिएन पहिले, हेर्नुहोस् कसैले कसैलाई हत्या गर्यो, जिल्ला अदालतले उसलाई निर्दोष ठहर गरिदियो, हत्याको मुद्दा हो, निर्दोषै होला रे है, तर हत्याको मुद्दा लागिसकेपछि निर्दोषै भए पनि उसलाई क्लियर चिट दिइसकेपछि सरकारी वकिलले बाध्य रूपमा त्यो उच्च अदालत मुद्दा गर्नै पर्ने नियम छ। त्यो निर्दोष भए पनि मुद्दा चाहिँ लागिसकेपछि त्यो उसले अब छुटकारा पायो भन्ने हुँदैन, उसले उच्च अदालतमा सरकारी वकिलले गर्नै पर्ने कानुनै प्रावधान छ क्या। हो यस्तै प्रावधानहरूले के हुन्छ भने नि बाध्यता छ, लेखेको त्यो घुमाउरो भयो मान्छे घुमाइरहेको अदालतको आएको आए कति। म त एउटा जङ्गबहादुर थापा भन्ने मान्छे थियो हेर्नुहोस् दिक्तेलमा, म जुन होटलमा खाना खान्थेँ, म क्याम्पसमा जाँच गर्न गएको थिएँ, अनि म कान्तिपुरको रिपोर्टर पनि थिएँ हेर्नुहोस्, डोको बोकेर यसो यो बुढो मान्छे डोको राखेर राखेँ क्या, पक्रिदिनु पक्रिदिनु भने, अहिले म अलिकति सामाजिक मान्छे पनि गएर पक्रिदिनु बा के भनेर राखेको, यसो हेरेको सबै पहाडे कागजमा लेखेको छ पुरा डोकोभरि। म त केही तरकारी ल्याएँ कि बुढाले भनेको त होइन रहेछ, कागजै कागजै डोको भरिएको छ। यो त जीवनमा पहिलोपल्ट देखेँ नि कागजले पहाडै भरेको। अनि बा यो के हो भनेको मेरो मिसिलहरू हो भन्नुभयो क्या। अनि के मुद्दाको अनि तारिक छ मेरो, त्यही भएर आएको। अनिखेर मिसिल सबै डोका बोकेर आउँदो रहेछ बुढा त, मिसिल डोकामा बोकेर आएको। मैले त के अरे यो त न्युज पो बन्छ भने मैले कान्तिपुर न्युज पनि लेखेको छु, हेर्नुहोस् है न्युज किन सोधेँ, उहाँसँग इन्टरभ्यू लिएँ होइन, अब इन्टरभ्यू लिएर हालेँ कान्तिपुरले राम्रो न्युज आयो, किन उनले कि 50 वर्ष भयो मुद्दा लडेको भन्दै भन्थ्यो
ए हजुर। अनि मिसिल डोकोमै बोक्नु पर्ने त्यस्तो परिस्थिति।
त्यति अनि 50 वर्षदेखि तारीको पूर्जा के को पूर्जा यस्तो के भएको रहेछ नि उहाँको जग्गाको मुद्दा रहेछ हेर्नुहोस् खोटाङको। अनि हुँदा हुँदै जिल्लाबाट गयो, पुनरावेदन गयो होइन, त्यहाँबाट सर्वोच्च गयो, त्यहाँबाट राजाको पनि उनीहरूले बिन्ती चढाएको रहेछ यिनीहरूले, फेरि राजाले फेरि हेरिदिनु भनेर एउटा चिठी पठाइदिएछ, फेरि जिल्लाबाट सुरु भएछ। अनि न्यायाधीशहरू के गर्दो रहेछन् त त्यो बुढाको के हेर्नु, राजाको आदेश आएछ, राजा घडीमा अनि जसले पनि त्यसलाई यताउता गरेर तारिदिने क्या, हामी अहिले हेर्दा हेर्दै नभ्याउने के अरे यस्तो भन्छ नि, त्यस्तै त्यस्तै गरेर के के गरेर त्यो साह्रै साह्रै बिचरा बुढालाई तारिकको तारिक तारिकको तारिक गरेर म 50 वर्षदेखि खटिरहेको छु, मैले न्युजै लेखेँ। अब त्यो बुढालाई त बुढा त अब त्यो धेरै 58 सालतिरको कुराहरू, सङ्कटकालको बेला थियो होइन, 58 सालको कुरा गरेको तपाईँलाई मैले। अब त्यस्तो अवस्था बिचरा बाध्यता पनि छ, किन धेरै मुद्दाहरू छन्, न्यायाधीशहरू कम हुनुहुन्छ है। अब यो सबै तपाईँ त्यो हेरिसकेपछि तपाईँ आफै भन्नु त, स्थिति के छ त नेपालको भन्दाखेरि चाहिँ मुद्दा पर्यो भने त्यो मान्छे उसको बसमा हुँदैन कि यो कहिले हुन्छ भन्ने थाहै हुँदैन, कमजोरी छ नि। त्यसलाई चाहिँ फास्ट ट्र्याकमा गर्ने खालको 2 वर्षभित्र मुद्दा सबै मुद्दा क्लियर गर्ने, जुनसुकै मुद्दा पनि 2 वर्षभित्र क्लियर गर्ने खालको नियम बनाउनु पर्यो। कृष्णबहादुर महराको मुद्दा 2 वर्ष कि कति वर्ष भइसक्यो होला, तर 2 वर्षभित्रमा।
कृष्णबहादुर महरा त अहिले के भन्न थाल्यो भने
प्रचण्डले 5000 मारेको कुरा मुद्दा पनि अहिलेसम्म फैसला भएको छैन होला, एउटा परेको नि त। 2 वर्षभित्र मुद्दा फैसला गर्ने गरी अब सपना मल्लजी प्रधान न्यायाधीश हुँदै हुन्छ होइन, उहाँले अब किन सोसियल काम पनि गर्नुभएको, महिला अधिकारलाई लड्नुभएको, एकदम निष्पक्ष जस्तो मान्छे मलाई लाग्छ हेर्दाखेरि पनि, कुरा गर्दा उहाँको पहिलेको न्यायाधीश हुनुभन्दा अगाडिदेखि नै उहाँले गरेको क्लासहरूमा हामी कहिलेकाहीँ यसो भाषणहरू सुन्थ्यौँ। अब त्यसो भएपछि उहाँले चाहिँ त्यो फास्ट ट्र्याकमा 2 वर्षमा गर्ने कुरालाई लागू मात्रै गरिदिनु भने उहाँको नाम पनि फेरि इतिहासमा रहन्छ। अब बनाउनु चाहिँ कसले बनाउनु यो अहिले बालेन्द्रले अथवा यो सरकारले न्यायाधीश 6 जनाको नाउँ छ अहिले त कामुमै हुन्छ क्या होइन। अब कुन दिन नियुक्ति गर्छन्, के प्रक्रिया गर्छन्, कसरी पास गर्छन्, त्यो त अब प्रक्रिया छ, फेरि कानुनी छ, लम्बे चौडै छ।
अब खैर त्यो त कुन रूपमा जाला, तर यहाँ अहिले यो अब 100 रुपियाँ माथिको सामानमा जुन यो भन्सार, अब हजुर त मधेसतिरकै व्यक्ति हुनुहुन्छ, त्यो पारिपट्टि एक खालको जीवन साइकलै त्यहाँनिर अनुन्यासित रूपमा गाँसिएको छ। अहिले जे त्यहाँ परिस्थिति देखिँदैछ एक खालको विरोध पनि छ डाक्टर साहब, काङ्ग्रेसले नि आपत्ति जनायो, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले, कस्तो परिस्थिति हो यो?
त्यही त, यो कसरी म त विराटनगरमा बसेकै मान्छे होइन, घरै त्यहीँ सिरामा बसेको, वीरगन्जमा 8 वर्ष पढेको, फिल्म हेर्न इन्डियातिर जाने अथवा सामान किन्न उता जाने, कपडा किन्न उता जाने, त्यो त जेन चल्थ्यो। अब चिनी किन्न अहिले पनि चिनी उतैबाट आउँछ। अहिले भने कस्तो देखिन्छ भनेदेखि मैले के देखेँ भनेदेखि एकपल्ट बिचमा पनि एउटा कोही अर्थमन्त्री हुँदा 100 रुपियाँभन्दा बढीको भनेर नदिने भनेर लगाएको थिएँ, त्यतिखेर त्यहाँ गएको थियो। त्यहाँ चाहिँ के हुँदो रहेछ भनेदेखि फेरि दुईवटा बाटो हुन्छ क्या, मेन बाटो हुन्छ नि त, मलाई त्यो तपाईँलाई घटना सुनाउलाई रमाइलो। अनि त्यो बाटोमा चाहिँ त्यो 100 पनि चेक हुन्छ, अर्को बाटो ट्रक ट्रक गइरहेको हुन्छ फेरि
ए त्यसो भए उही सर्वसाधारण सानो मान्छेलाई चेक, ठुलाको सेटिङमा चैट हो।
लाइन मिलेको। त्यो त अब त्यो त सुशीला कार्कीले भन्नुभएको हामीले देखेको छैनौँ होइन, अब त्यो नदेखेको कुरा म त भन्नु मिल्दैन। अब तपाईँले के देखिन्छ भनेदेखि मलाई त के थाहा छ भनेदेखि नि, किन म त अब सिरा बसेर रिपोर्टिङ गरेको, त्यो एकजना ब्ल्याकिया मान्छेलाई किन तपाईँहरू यो ब्ल्याक गर्नुहुन्छ, त्यो लिडर ब्ल्याक गर्नेहरूको लिडर हुन्छ, सामान उता सामान यता ल्याउने, यताको सामान उता लाने मान्छे हुन्छ नि त। त्यसको लिडरलाई मैले गएर भेटेँ, इन्टरभ्यू लिनु पऱ्यो भनेर न्युज, उसले के थियो सर त्यो 45 सालमा नाकाबन्दी भएको थियो नि भन्छ मलाई। हेर्नु उसले जसले सामान यता ओसार्छ, 500 मान्छे उसको अन्डरमा साइकलमा सामान ल्याउँछ यता उताबाट बोर्डरमा, 500 मान्छेले साइकलमा प्रत्येक दिन दिनमा दुईपल्ट ल्याउने अनि यता ल्याएर बेच्ने होइन। अनि उसले मलाई के सर 45 सालमा जब नाकाबन्दी भएको थियो अञ्चलाधीशले मलाई बोलाएर जसरी पनि तस्कर गर भनेर मलाई भन्ने अञ्चलाधीश हो। फेरि अञ्चलाधीशले मैले फोन गराइदिएँ भन्छ मैले, हेर्नु है चाहिएको सरकारले तस्कर गरायो हो 45 सालको नाकाबन्दीको बेलामा त ल्या कति ल्याउँछस् ल्या, तँलाई के यस्तो चाहिन्छ दिन्छु भनेर पनि ल्याउनु लगायो अरे। त्यस्तो व्यक्ति हो म, समाजसेवा गरेर बसेको भन्छ। अब हेर्नु मान्छे तस्करी गर्छ, मलाई त के हो, म त समाजसेवा गरेको बस्छु। अनि के भन्छ अर्को कुरा, अनि यो त यो अहिले त 500 जति मान्छे तपाईँको लगाइरहनु छ नि, ए सर यसलाई मैले काम नदिएँ भने यिनीहरूले त पछि गएर काम नपाएपछि के चोरी डकैती गर्नु परेन, यो शान्ति सुरक्षा, यो 500 मान्छेले रोजगार नपायो भने त घर पाल्नु परेन, पेट पाल्नु परेन, कम्तीमा यिनीहरूलाई मैले रोजगार दिएको छु, यिनीहरूले सामान लगेछ महँगोमा बेच्यो भने भन्नुहोस् न, तपाईँलाई सस्तोमा दिएको छ नि त, यो बोर्डर बन्द गर्नुहोस् त, त्यहाँ महँगो भइहाल्छ, अहिले महँगो भयो जस्तो। अनि त्यो लगेको छ त तपाईँले सस्तोमा सामान पाउनु भएको छ भन्छ उसले। फेरि हेर्नु मलाई, अब मलाई नै कन्भिन्स गर्दैछ क्या। अनि लास्टमा के भन्यो भनेदेखि यो मानिसहरूलाई यदि हामी तर हामी ड्रग्स ल्याउन दिँदैनौँ सर भन्छ उसले के, अब हतियार ल्याउन दिँदैनौँ, त्यो चाहिँ किन हामीले प्रहरीहरूलाई पनि भन्छौँ यस्तो जुन राष्ट्रियताको कुरामा आघात पर्ने कुरा ल्याउन दिँदैनौँ, रोज खाना मुख पेट चलाउन सर लगाउने लुगाहरू त ल्याइदिनै पर्यो, त्यसैले हामीले ल्याएको, तपाईँ यहाँ बन्द गराइदिनुहोस्, तपाईँ न्युज लेखिदिनुहोस् है, यो जिल्लामा बन्द होला अरे तर अर्को जिल्ला त चलिरहेको छ, त्यो जिल्लाको तपाईँ रिपोर्टर होइन भन्छ मलाई फेरि हेर्नुहोस् है। अनि त्यहाँ त चलिरहेको छ, अब त्यहाँबाट ट्रकमा हालेर यो जिल्ला ल्याउनु पऱ्यो भने यातायात खर्च बढी लाग्छ, अनि तपाईँले नै महँगी खुवाउनु, तपाईँको रिपोर्टिङले यहाँको सारा जिल्लावासीले महँगोमा खानुपर्ने भयो, अनि तपाईँ के गर्नुहोस्, तपाईँ नै गर्नुहोस् भन्छ मलाई। हेर्नुहोस् त कस्तो गरेर सम्झाएको भनेदेखि त्यो मान्छे बिचरा पछि पनि मसँग भेट हुन्थ्यो, के भन्नु हेर्नुहोस् त स्थिति के छ भन्नु नि तपाईँ। अब त्यो सबै हेर्दाखेरि अब 100 रुपियाँको मात्रै सामान ल्याएर दिएर भएर अनेक उपाय हुन्छ थाहा छ। त्यो 45 सालको त्यो नाकाबन्दीको बेलामा मट्टेल नपाएर हाम्रो लाहानमा म थाहा छ बरहतबा, सर्लाहीको बरहतबामा गएर त्यहाँ उता बोर्डरबाट ल्याउँदो रहेछ भारमा बोकेर मान्छे चोरेर, त्यहाँबाट 10 रुपियाँ लिटर मट्टीतेल किनेर उहाँ लान लगेको छु मैले जर्किनमा हालेर। मै व्यक्ति हो क्या त्यसरी। त्यहाँ दिदी घर गएको थिएँ, अनि त्यो बेच्दै गएर देखेँ, अनि कहाँबाट ल्यायो भनेको उताबाट बोर्डरबाट ल्याएको रहेछ, जताबाट ल्यायो हामीलाई चाहिएको एउटा जर्किन किने बोकेर हिँडेको मैले पनि। हेर्नुहोस् अवस्था यसो भनेपछि सिचुएसन के भन्दाखेरि अहिलेको अवस्थामा चाहिँ रोटीबेटीको सम्बन्ध भन्छौँ नि हामीहरू, त्यसैले 100 रुपियाँ चाहिँ अब जमाना उहिलेको जमानामा लेखेको कानुनमा हो, जङ्गबहादुरको कानुन होला क्या त्यो चाहिँ, त्यतिको पुरानो। अब चाहिँ कम्तीमा 1000सम्म ल्याउनु दिनुपर्छ,
100 रुपियाँबाट 1000सम्म चाहिँ पुर्याउन मिलो।
पुऱ्याउनु मिल्छ। किनभने अब त्यो 100 रुपियाँ केही आउँदैन, त्यो जेरी किने ल्यायो भने 100 रुपियाँ भन्दा 200 अढाई कति किलो छ, 1 किलो जेरी पनि ल्याउनु नदियो भने त बर्बाद भयो नि त, होइन भन्नु न तपाईँलाई। मैले त्यो भनेको, म त कहिलेकाहीँ चुट्किला के पनि भन्छु, चिनी ल्याउने त बन्द गर्थेँ क्या। अनि मैले एउटा चुट्किला जस्तो बनाएँ क्या, सामान थुप्रो थियो, मसला बोकेको छ, साबुन बोकेको छ, अनि लुगा धुने साबुन, भाँडा मोल्ने साबुन, नुन, होइन सबै जे बोकेको छ नि त्यो झोलामा यसरी, त्यहाँभित्र चिनी पनि छ, चिनी चाहिँ ब्यान्ड गरेको थियो ल्याउनलाई। अनि यसमा के छ भन्यो भन्दा क्या सर त्यो सोधेँ मलाई पुलिसले भनेर, अनि मैले साबुन छ, यो छ, अनि नुन छ, फेरि नुन छ दोहोऱ्याएर भने क्या। अनि फेरि दोहोऱ्याएर किन नुन भन्नुभयो भने क्या त्यसले मलाई, चिनी भन्यो भने चिनी छ, चिनी भन्यो भने फेरि कमिलाले चिनी सुन्छ, फेरि कमिलाले एट्याक गर्छ भनेर भने क्या उसलाई। मैले चाहिँ हाँसेर जाने जाने भने चिनी भन्यो, चिनी सुन्ने बित्तिकै कमिला आउला भनेर डरले चाहिँ मैले चिनी नभनेर नुन भनेको। हुन त कानुन अनुसार चाहिँ त्यो नभनेको, अब त्यो रमाइलो गर्ने चलन हुन्छ नि त। त्यस्तो भएपछि म चाहिँ तपाईँलाई हेर्नुभयो भने तपाईँलाई कति छ क्या त्यो बोर्डरमा बसेर बोर्डरका कर्मचारीहरूले गरेका गतिविधिहरू मैले आफ्नै आँखाले निहालेको छु क्या। त्यसो भएपछि व्यवहारिकता पनि हेर्नुपर्छ। बिहा बटुलको समय छ क्या अहिले, फेरि लगनको बेलामा हेर्नुहोस् त यसो गरिदिन्छन् मान्छेहरूले, अब 100 के बिजोग हुन्छ मान्छेहरूको। अनि त्यसो भएपछि विवाहको सामान भनेर पहिले अलिक बढी पनि ल्याउनु दिन्थ्यो क्या पहिले पहिले, अब त्यो त नदिने भयो। त्यसैले कानुन 1000सम्म चाहिँ तपाईँले बनाइदिनु होला बालेन्द्रजी। त्यो 100 चाहिँ यो पुरानो पालाको भयो क्या, त्यो पाला।
अर्थमन्त्रीलाई सुझाव हुन्छ। डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।